रिलिजको लगभग अन्तिम चरणमा आएर फिल्मको नाम रोजीबाट रोज किन राखियो त? आज हामी यस विषयमा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ र त्यसैगरी पल शाहको डाइहार्ड फ्यानहरूका लागि एउटा खुसीको खबर छ दर्शकबिनहरू, आज हामी त्यस विषयमा पनि तपाईहरूलाई जानकारी गराउनेछौँ। त्यसैले दर्शकबिनहरू, हाम्रो भिडियो तपाईहरूले अन्तिमसम्म हेर्नुपर्नेछ। दर्शकबिनहरू, स्वागत छ तपाईहरूलाई हाम्रो बिहानी इन्टरटेनमेन्ट च्यानलमा र यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछौँ। हो दर्शकबिन, त्यसै गरी दर्शकबिनहरू लागौँ आजको विशेष रिपोर्टतर्फतिर नै। दर्शकबिनहरू, फिल्म रोजी छायाङ्कनको सुरुवाती दिनबाट नै विवादमा पर्दै आएको थियो। काठमाडौँ वडा नम्बर 15 बस्ने गोविन्द महर्जन र उनकी श्रीमती नानीमया महर्जनले आफ्नी मृतक छोरी रोजी महर्जनको हत्या घटनासँग फिल्म रोजीको कथा र परिवेश मिलेको भन्दै उजुरी दिएपछि फिल्मको छायाङ्कन केही समय रोकिएको थियो। हो दर्शकबिन, त्यसैगरी उक्त घटनाकी मुख्य पात्र रोजीको नाम नराख्न पीडित परिवारबाट पटक पटक दबाब आएपछि निर्माण पक्षले नाम परिवर्तन गरेर रोजीबाट रोज बनाइएको छ। हो दर्शकबिन, विवाद चलचित्र विकास बोर्डमा निर्माता निर्देशक निरक पौडेल, निर्माता मणिकर्ण केसी र मृतक रोजी महर्जनको परिवारबाट गोविन्द महर्जन एवं नानीमया महर्जन बीच भएको वार्तापछि फिल्मको नाम परिवर्तन गरिएको हो। दर्शकबिन, द्विपक्षीय वार्तामा निर्माण पक्षले फिल्मको नाम रोजी नराख्ने, सत्य घटनामा आधारित रहेको भन्ने उल्लेख नगर्ने सम्झौता भएको छ र यस्तै महर्जन परिवारले पनि आगामी भदौ 22 मा प्रदर्शनमा आउने यो फिल्मलाई कुनै पनि प्रकारको बाधा नपुर्याउने सम्झौता भएको छ। हो दर्शकबिन, फिल्मको नाम परिवर्तन गर्नुको कारणबारे निर्देशक पौडेलले भने, मृतकको संवेदनालाई मध्यनजर राखेर हामीले नाम परिवर्तन गर्ने निर्णय गरेका हौँ र कानुनी रूपमा हामी माथि हुँदाहुँदै पनि कसैको संवेदनालाई बिक्री गरेर पैसा कमाउनु हुन्न भन्ने हाम्रो मान्यता रहेको छ भनेर उनले भनेका छन्। दर्शकबिनहरू, Pradeep Khadka starrer crime thriller film Roji रोजीको टिजर, पोस्टर र गीत केही समय अघि सार्वजनिक गरिएको थियो र गोपीकृष्ण मुभिज र आरोही इन्टरटेनमेन्टको संयुक्त ब्यानरमा निर्मित फिल्म रोजीमा नायक प्रदीप खड्कासँगै नायिका परमिता आर्यल राणा र नायिका मेरुना मगरले स्क्रिन सेयर गर्दैछन्। फिल्ममा प्रदीप, मेरुना र परमिता अलावा कर्म शाक्य, वरुण आर्यल, रविन्द्र खड्का, प्राची श्रेष्ठ लगायतको अभिनय रहेको छ र निरक पौडेलले निर्देशन गरेको फिल्म रोजीमा आएर पौडेल र आरोही केसीको निर्माण रहेको छ। फिल्ममा राजु विक्रम थापाको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन, अर्जुन पोखरेलको सङ्गीत र कविराज गहतराज र ऋषभ टोटलानीको कोरियोग्राफी रहेको छ। हो दर्शकबिनहरू, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ यो फिल्मलाई लिएर कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। त्यसै गरी दर्शकबिनहरू, नायक पल शाह फेरि फिल्ममा कमब्याक गर्ने भएका छन्। हो दर्शकबिनहरू, म्युजिक भिडियोमा हुँदै ठुलो पर्दामा भित्रिएका लोकप्रिय नायक पल शाह यति बेला मिडिया र पर्दाबाट गायब नै छन्। शत्रु गतेपछि 3 महिनाको ब्रेक लिएका पल यसरी गुप्तवासे बसेपछि उनकै प्रशंसकमाझ उनको फिल्म कहिले आउँदै, कुन फिल्म गर्दैछन् भन्ने जिज्ञासाहरू धेरै देखिएका छन्। तथापि त्यसबीचमा भने उनले केही म्युजिक भिडियोमा भने काम गरे। वास्तवमा शत्रु गतेको कारण सुरुवातमा उनी निकै चर्चामा रहे, तर रिलिजपछि उनले भने जति प्रशंसा बटुल्न सकेनन्। सोही कारण 3 महिनाको ब्रेक लिँदै स्क्रिप्टहरू पढिरहेका उनी अबको फिल्मका लागि निकै नै सजग बनिरहेका छन्। सुन्नमा आएअनुसार अब छिट्टै नै पल नयाँ फिल्म मार्फत दर्शकमाझ आउँदैछन्। हो दर्शकबिन, उनी यति बेला वर्कसपमा रहेको बुझेको छ। उनले कसको र कुन फिल्ममा काम गर्दैछन् भन्ने कुरा बाहिर आएको छैन र उनी भदौको पहिलो हप्तामा नै पत्रकार सम्मेलन मार्फत आफ्नो फिल्मको बारेमा जानकारी दिने योजनामा छन् भने उनी भदौको दोस्रो हप्ताबाट सुटिङमा व्यस्त हुनेछन्। यसपटक भने पलले उनको बारेमा जान्न इच्छुक दर्शकहरूको कौतूहलतालाई चरम उत्कर्षमा पुर्याइदिएका छन् तर उनले यति धेरै गोप्यता किन अपनाइरहेका छन् भन्ने कुरा आफैमा आश्चर्यजनक छ। हो दर्शकबिनहरू, तपाईँहरू कतिको खुसी हुनुहुन्छ पल शाहको कमब्याक लिएर कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। धन्यवाद।